मिथिला क्षेत्रले हाल चौराहा मनाउँदै मिथिला क्षेत्रले चौरचन पर्वको सुरुवात गर्दछ, जुन भक्ति र विश्वासको उत्सव हो। मिथिलाञ्चलका गाउँलेहरूले पनि चौरचन पर्वको रूपमा उत्सव मनाउँछन्। परिवारको भेला र उत्सवको समयमा सँगै खाना खाने सम्बन्ध निर्माण गर्ने एक तरिका हो, संस्कृतिविद ध्रुव राईले भने। जलेश्वर नगरपालिकाका भर्तु राजवती देवीले महिलाहरूले राति चन्द्रमाको लागि प्रार्थना गरेपछि 24 घण्टा उपवास बस्ने र खाना र पानीको उपभोग गर्ने बताए। यो पर्व फलफुल, मिठाई, दही, पुरी र अचारको उत्सव हो। महिलाहरूले प्रार्थना गरिसकेपछि परिवारका सदस्यहरू आँगनमा भेला हुन्छन् र विभिन्न फलफुल र तरकारीहरूको आनन्द लिन्छन्। चौरचन पर्वपछि परिवारले चुपचाप बसेर खिर, पुरी, दही र मिठाई खाने चलन छ।
मन्दिर बिहान 3 बजेबाट खुल्ला। पाउसु क्षेत्र विकास कोषका अनुसार काठमाडौँको पशुपतिनाथको मन्दिरमा हरितालिका तीजको पर्वको समयमा आगन्तुकहरूलाई दर्शन गर्न अनुमति दिइनेछ। जब यसको मूल मन्दिरको चारवटा गेट बिहान 3 बजे खुल्नेछ। कोषका सदस्य सचिव सुभाष चन्द्र जोशीले तीर्थयात्रीहरूलाई पुनः मन्दिरमा जानका लागि बिहान 3 बजे खोलिने घोषणा गरे। उनका अनुसार चारै ढोका खोलेको छ र यसको परिणाम सुरक्षा, स्वयंसेवा, चन्दन प्रसाद, दर्शन पथको सुधारक, जुत्ता भण्डारण, आपतकालीन स्वास्थ्य सेवा, पूजा, गीत, भजन, कीर्तन, दीपावली र उपवास बस्ने मानिसहरूको सौन्दर्यमा भएको छ। गौरीघाट उमाकुण्ड दक्षिण मूर्ति वासुकीबाट सुरु हुने पहिलो पंक्ति उत्तर गेटबाट हुँदै पश्चिम गेटमा समाप्त हुन्छ, जुन कैलाश दक्षिण जुत्ता चप्पलमा जान्छ। दोस्रो पंक्तिमा मित्र पार्क, जय बागेश्वरी, पञ्चगणेश, भीमसेन स्थान, भुवनेश्वर मठ र पलामे पुल छन्। तेस्रो पंक्तिमा मन्दिरको प्राङ्गण र पश्चिम मुख्य गेट जाने मुख्य गेट पश्चिम छ। तेस्रो पंक्तिमा पिण्डाल स्थान, चार शिवालय, पञ्चदेवल, बजहर, दक्षिणद्वार, कोटिली लेतेश्वर मन्दिरको साइड गेट र अन्य धेरै द्वारहरू छन्। दिगम्बराम मन्दिर बागमती नदीको पूर्वी किनारमा अवस्थित छ र यो चौथो लाम हो र आर्यगढी पुलसँग जोडिएको छ। आगन्तुकहरू पूर्वी गेटबाट श्री पशुपतिनाथ मन्दिरमा प्रवेश गर्छन्, अर्को गेटबाट बाहिर निस्कन्छन् र अगाटिया नजिकैको पुलको छेउमा अस्थायी जुत्ता च्यापल कोठामा फर्कन्छन्। ठूलो कोष्ठ सुरु पृष्ठ 29मा भएको चित्र। ठूलो कोष्ठबन्द चन्दनलाई पशुपतिनाथको मन्दिरमा दर्शन गर्ने भक्तजन र अन्य भक्तजनलाई मन्दिरको पश्चिमी द्वार बाहिर दिइन्छ। कोषका सूचना अधिकारी अनिता भट्टले घोषणा गरे कि तेस्रो देशका पर्यटकहरूले पर्यटक प्रवेश शुल्क तिरेका छन्, अब मेला मैदान मन्दिर मैदान बाहेक भ्रमण गर्न सक्छन्। उनले यो मार्गको दायाँपट्टि गौडन, पुराण पात्र र बङ्गलाल नक्कली जस्ता ब्राह्मणहरूको प्रयोग गरेर धार्मिक गतिविधिहरू सञ्चालन गरिने पनि उल्लेख गरे। यस मन्दिरमा पूजा गर्न आउने मानिसहरूलाई राति 5:30 बजेपछि मात्र प्रवेश गर्न अनुमति छ। मन्दिरको भण्डारी नारायण प्रसाद सुवेदीले पुष्टि गरे अनुसार मन्दिरको भ्रमण गर्न आउनेलाई पास दिएको छैन।
राष्ट्रपतिले टिआइजेडले सामाजिक सद्भाव ल्याउने बताउनुभयो। उपराष्ट्रपति राम शाहप्रसाद यादवका अनुसार यो पर्वले पारिवारिक सम्बन्ध बढाउने, सांस्कृतिक सम्पदालाई कायम राख्ने र सामाजिक सद्भाव बढाउने अपेक्षा गरिएको छ। उहाँले हरितालिका तीज 2082 को शुभ अवसरमा स्वदेश तथा विदेशमा रहेका सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीको समृद्धि, शान्ति, समृद्धि र दीर्घायुको कामना गर्दै भद्र शुक्ल तृतीया पर्व धार्मिक आस्था, सांस्कृतिक गौरव र पारिवारिक प्रेमको एक अनौठो प्रतीक भएको बताउनुभयो। नेपालको हरियालीमा मनाइने यो पर्व तिब्बती संस्कृति र परम्पराको विविधताका सन्दर्भमा मनाइने पर्वको उत्सव आनन्द र आध्यात्मिक सद्भावको सन्देश रहेको उनले बताए। परिवार भक्ति यस उत्सवको पछाडि ड्राइभिङ बल हो, जुन सामान्यतया विवाहित महिलाहरूले आफ्ना पतिहरूलाई लामो र समृद्ध जीवनको कामना गर्न उपवास राख्छन् र कुमारीहरूले भगवान शिव जस्ता सम्मानित दुलहीको कामना गर्छन्। महोत्सव मनाएर समुदाय बीचको सम्बन्धलाई गहिरो बनाएर सामाजिक एकता र मेलमिलापलाई बढावा दिने र दुर्गम पृष्ठभूमिबाट आएका बालिकालाई सामाजिक र पारिवारिक सम्बन्ध कायम राख्न प्रोत्साहित गर्ने परम्परागत माइती अभ्यासलाई कायम राख्ने उद्देश्यले यो महोत्सव मनाइएको हो। यस पर्वमा महिलाहरूले परम्परागत गीत गाएर दुःख व्यक्त गर्ने गर्दछन्। यस पर्वको पूर्व सन्ध्यामा परिवारका सदस्यहरूसँग दार खाने र मिठाई बनाउने प्रचलनले स्थानीयहरूबीचको सम्बन्धलाई बलियो बनाउँछ। उपराष्ट्रपति यादवले धार्मिक र सांस्कृतिक मूल्य मान्यताको सम्मान गर्दै इमानदार र अद्वितीय तरिकाले पर्व मनाउनु पर्नेमा जोड दिए। गणेश चौथी र चौराहा पर्वको आनन्द। नेपालका उपराष्ट्रपति श्री राम सहाय प्रसाद यादवले 2022 को चौचाना र गणेश चौथी पर्वले हाम्रो मौलिक संस्कृति, धार्मिक चेतना र सामाजिक एकतालाई सुदृढ पार्ने काम गरेको बताउनुभयो। भदौ शुक्लको चौथो दिन मध्य प्रदेशका केही जिल्लाहरूले हिन्दू चाकचाना पर्व मनाउँछन्, जसमा सूर्यास्तपछि चन्द्र देवतासँग रमाउने गरिन्छ। यो परम्परागत पर्वले राज्यको सांस्कृतिक पहिचानलाई परिभाषित गर्दछ। प्रसाद, एक परम्परागत पकवान, भारतीय पाक परम्पराको विविधता प्रदर्शन गर्दछ।
यो उत्सवले शान्ति ल्याउँछ, रोग रोक्छ र पारिवारिक जीवनलाई बढावा दिन्छ भन्ने विश्वास गरिन्छ। यसको अतिरिक्त यसले स्थानीय परम्परा र साम्प्रदायिक मूल्य मान्यताहरूलाई सुदृढ पार्न मद्दत गर्दछ। गणेश चतुर्थी एक प्रसिद्ध पर्व हो जहाँ भगवान गणेशको पूजा गरिन्छ र उहाँको इच्छा अव्यवस्थाको विनाश, भक्तहरूले गरेको काम र मानसिक शान्तिको लागि जीवनको सबैभन्दा महत्त्वपूर्ण तत्त्वहरूमध्ये एक हो। उपराष्ट्रपतिका अनुसार त्यो पर्वले भाइचारा र मित्रतालाई बढावा दिन्छ र परिवार र समाजभित्र प्रेम र एकतालाई प्रोत्साहित गर्दछ। विभिन्न नेपाली समाजहरूमा विभिन्न पर्व, रीतिथिति जस्तै प्रार्थना, संस्कानुन र परम्पराहरूले एकता, सद्भाव, सहिष्णुतालाई बढावा दिन योगदान गर्दछ। उनले यो पर्वले धार्मिक चिन्तन र ध्यान गर्नका लागि अवसर प्रदान गरोस् र प्रेम, समानता, सहिष्णुता वा हामी भित्रको कुनै पनि प्रकारको असहिष्णुतालाई बढावा दिने परिवर्तन ल्याओस् भन्ने प्रार्थना गरे।
भियतनाम सरकारले हालै भियतनामको उपराष्ट्रपतिमा निर्वाचित सुवानलाई रिहा गर्ने घोषणा गरे। भियतनामको उपराष्ट्रपति सुश्री भो थि अन सुवान नेपालको 3 दिने औपचारिक भ्रमण पूरा गरेपछि सोमबार मध्यरातमा काठमाडौँ आइपुगिन्। सोमबार उपराष्ट्रपति सुवानलाई संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डे र विदेश मन्त्रालयका सचिव अमृत बहादुर राईले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको भिआइपी कक्षमा स्वागत गरेका थिए। कार्यक्रममा सरकारी अधिकारी, सुरक्षाकर्मी र अन्य गणमान्य व्यक्तिहरू सहितका प्रमुख व्यक्तिको उपस्थिति रहेको थियो। उपराष्ट्रपति सुवानले उनको सम्मानमा नेपाली सेनाको सम्मान गार्डको निरीक्षण गरे। 7 मेमा नेपाल भ्रमणका क्रममा उपराष्ट्रपतिले राष्ट्रपति रामचन्द्र पौडेल र उपप्रिफेक्ट राम सहाय प्रसाद यादवसँग भेटवार्ता गरेकी थिइन्। उनले प्रधानमन्त्री केपी शर्मा ओली र विदेश मन्त्री डा. राणा देवले पनि भेटवार्ता गरेकी थिइन्। यो पहिलो पटक हो कि भियतनामले उच्च स्तरको नेपालको भ्रमण गरेको छ र यो विशेष महत्त्वको छ किनकि यो कूटनीतिक सम्बन्ध स्थापनाको 50औं वार्षिकोत्सव हो।
लिभरपुलले अन्तिम समयमा न्युकासललाई हरायो। यो टिमको लागि अविस्मरणीय क्षण लिभरपुलले न्युकासल युनाइटेड विरुद्धको प्रिमियर लिग उपाधि लडाईँमा 3-2 को जित निकालेको थियो। यो नगुमोहाले अतिरिक्त समयमा विजयी गोल गरेका थिए। 35औं मिनेटमा रयान ग्रेभेनबर्चले लिभरपुलका लागि पहिलो गोल गरे, जसले उनलाई न्युकासलका एन्थोनी गार्डनलाई भारी गल्तीको लागि बाहिर पठाउनु अघि अग्रता दिलायो। न्युकासल र लिभरपुल बीचको 10 खेलाडीको खेलको दोस्रो हाफमा ह्युगो इचिटेले गोल गर्दै लिभरपुललाई 2-0 को अग्रता दिलाए। यद्यपि ब्रुनो गुइमारेसले लिभरपुलका लागि अन्तिम मिनेटमा 59औं मिनेटमा गोल गर्दै बराबरी गरे। 88औं मिनेटमा विलियम ओसुलाले 2-2 बनाउँदै एक अचम्मको गोल गरे। यद्यपि लिभरपुलले अतिरिक्त समयमा अगाडि बढ्यो जब ब्रियो अन्दियोमो आफ्नो टिमका साथीको दोस्रो गोलको लागि गोल गरे।